दिदी गराउनु भाइ, म त किन गर्ने, मलाई गर्नु छैन। तिमी दिदीलाई गराउ है। घन्टी टिनी टिनी। तिमी दिदीलाई पठाउनु, मिलाएर राख्छ के के गर्छ। म त जानु छैन भाइ राजा, तिमी जाऊ है। सबैजनाले एकचोटि मेम्बरसिप लिइदिनुहोस् त। सबैजनाले मेम्बरसिप लिनुहोस् त साथीहरू। महेश काका कता छन् खोइ सोध्नु न तपाईँ। मलाई कस्तो गाह्रो भयो क्या अहिले। सुन्नुहोस् है भाइ। टेक केयर शोभाजी भन्नुभएको छ, thank you. Tap tap गर्नुहोस् ल, म माथि लिन्छु।
हेलो हेलो, नमस्ते सिस्टर।
नमस्कार हजुर।
कस्तो छ हजुरलाई अहिले? अलिक कम छ कि कस्तो छ सिस्टर?
अलिक औषधि खाउन्जेल कम हुन्छ, पछि फेरि उस्तै त हो नि।
हजुर।
2 हप्ता एकदमै रेस्ट गर्नुपर्छ भनेको छ डक्टरले होइन।
हजुर, औषधि त खाइरहनु भएको छ नि, होइन?
हजुर।
हजुर।
यस्तै हो यो अदालत सफा नगरुन्जेलसम्म। हेर्नु
हजुर, त्यही हो।
अपराधीलाई समातेको छ, अब के गर्नु, त्यो समातेर मात्रै दिनदिनै झडा हान्नुपर्छ अदालतमा।
त्यही त, एक दुई दिन समाज गर्छ, फेरि छोडिदिइहाल्छ।
हो नि।
यो सफा नगरेसम्म त अब हामीले राम्रोसँग न्याय पाउँदैन।
नमस्कार शारदा भट्टराई म्याम।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
दाइ नमस्कार।
कहाँ कहाँ हुनुहुन्छ तपाईँ?
म घरै छु दाइ, आज आएको अघि हस्पिटलमा।
कि घाँटीमा धेरै समस्या पऱ्यो क्या?
हो दिदी।
समस्या छ नि बिचरा कपालमा समाएर।
अनुहार पनि फुलेको जस्तो छ हल्का।
सुन्नेको हो।
अनि गभर्मेन्टबाट कतिको सपोर्ट छ नि अहिले भने जस्तो सपोर्ट छै छैन?
होइन दाइ, अब गर्ने भनेको प्रहरीले गरिरहेछ नि, अब अदालत त्यही त हो नि, झोलेहरू समात्यो अदालत।
के बढिरहेछ, अघि बढिरहेछ त अहिले?
अब तिनीहरूलाई छोड्ने छ, अब अदालतले छोड्न खोज्या खोजेछ।
हिजो छोड्यो भन्दै थियो त।
कहाँ छोड्नु?
हिजो छोड्यो भने मलाई हिजो प्रशासनले चाहिँ भन्दै थियो छोडा छैन भनेर, यहाँतिर चाहिँ भक्तपुरमा त छोड्यो भनेको होला।
कहाँ छोड्ने?
के अरे उसमा भद्रकालीमै कहाँ छ भने के अरे।
तपाईँलाई त्यसरी एट्याक गर्न आउनको कारण उनीहरूको माग के हो त्यस्तो?
मलाई के थाहा दाइ, म बाटामा बसे मान्छेलाई भने मलाई के थाहा।
एट्याक त्यही त हो नि, अब मुद्दा मामला त्यो नगर भनेर होला नि। के हो के हो, न कानुनले न बाटो केलाइदिन्छ न मान्छेले बाटो केलाइदिन्छ।
खै कसैलाई चाहिँ स्ट्याटस लेखेको अवस्थामा छन्।
त्यही त भने त कसलाई 2 वर्षदेखि न्याय माग्दा पनि न्याय पाउँदैन।
बलेलाई हेर्नु त, बलेलाई स्ट्याटस भएर बलेलाई मेमको चाहिँ अब त्यो छोड्दाखेरि पनि छोडेको समाएको छैन, हेर्नु न।
कानुन कानुन चाहिँ अन्धो हुन्छ भनेको यही हो।
कानुन अन्धो भने कि यो झोलेहरूले
कस्तो हो ड्युटीमा हुनुहुन्छ तपाईँहरू, एकदमै डिस्टर्ब आइरहेछ।
झोले न्यायाधीश झोलेकै वकिल भएपछि यस्तै हुन्छ क्या।
यो अध्यादेश ल्याएर ड्याङडुङ गर्दैछ, गर्ने उसमा छ के अरे बालेनले, हेरौँ के गर्छ।
हो।
उहाँ के अरे भाती राख भनेर उहाँ राष्ट्रपतिलाई पुरा पेलिरहेको छ अहिले। अब के गर्ने के गर्ने।
हेर्नु त के मन लाग्छ त्यो लेखा फेक आइडी भक्तपुरबाट धेरै दाईहरू भेट्न आउनु भएको थियो, दिदीहरू पनि आउनु भएको थियो भक्तपुर ठिमीबाट भेट्नु। अनि आज गुन्द्रुकै एउटा जनध्वनि भन्ने रहेछ हर्ष चोकको, त्यहाँ चाहिँ इन्टरभ्यू दिन दाईहरू लिन आउनु भएको थियो, अनि गएँ। हेर्नु न अझै जिउँदैछ भनेको यिनीहरूले त मार्नै आएर नि दाई, कति मान्छे आएर छ वरियर दादा, 10जना त।
मैले तपाईँलाई भने, मैले तपाईँलाई के भनेको थिएँ चुनाव अगाडि भने होइन, तपाईँ चाहिँ सुन्नुहुन्न। अब ज्यान जोगाउनुहोस्, ज्यानभन्दा बढी ठुलो कुरो केही होइन। यिनीहरूसँग चाहिँ तर्किनुपर्छ, गाह्रो हुन्छ। कोही हुँदैनन् कि, कोही हुँदैनन्, अप्ठ्यारो पर्ने बेला कोही। संसार भनेको आफू एक्लै एक्लै हो लड्ने, एक्लै पहिला आफू सेफ ठाउँमा बसेर सेफ तरिकाले हो लड्ने। समय आउँछ, समय बलियो हुन्छ। आफूले आफूलाई कमजोरी बनाएर लड्यो भने कमजोर भइँदै गइन्छ। खै कति मानवाधिकारवादीहरू, कति महिलाहरू कति आए त तपाईँलाई भेट्न, कति आए?
दाई त्यो होइन, अब बिचरा पीडितहरू त आए, आज त मानव अधिकारलाई नै भनिदिएको मैले कतिले मुखले मात्रै समाजसेवा गर्ने भन्ने हुन् क्या दाइ, कहाँ समाजसेवा गर्ने झन् रियलको मान्छेहरूले एउटा मुख पाउँदैन। एउटा बिना दिदी चाहिँ बोल्नुभयो महिला भनेर, बिना कोइराला र बिना कोइराला र अनि एकजना के भन्ने दिदी गीता सुवार भन्ने दिदीले बोल्नुभयो ल एकजना दिदी बालकोटको दिदीले बिना कोइराला बोल्नु। मैले देखेको र म काम गर्छु भन्ने मान्छे बोलेको।
नेता नेता भएर जेठी श्रीमती लर पिटाउने त्यस्तो किसिमको वातावरण गर्ने पनि के चाहिँ कस्तो खालको।
दुनियाँले थुकेको नि दाइ, अहिले त दुनियाँले थुकेको नि। लक्ष्मी दिदी के छ भक्तपुरतिर हालखबर, के भन्दैछन्?
राजनीति र यो राजनीतिमा कहिले पनि के अरे
कसैसँग भेटे हिजो चाहिँ छोड्यो भन्ने कुरा सुन्नु।
लाज हुँदो रहेछ हौ, श्रम राज भन्ने हुँदो रहेछ कि।
कसले छोडेछ त्यस्तो खानेकुरा काट्ने चाहिँ को रहेछ नि?
राजनीतिमा कहिले लाज हुँदो रहेछ कि राजनीतिमा।
मैले छोडेको छैन होला भनेको, छोड्यो भयो भन्थ्यो हिजो।
त्यो भन्ने चाहिँ को त त्यसले गरेर छोड्यो
जसले भने उसको नाम लिएर मैले भन्न पनि त मिल्दैन नि यसरी।
छोडिहाल्छ नि उसले के सेटिङ गरेर। अब यो अझ अब बालेनले गरेको अध्यादेशमा अब के सङ्गठित छ, हो त्यो सङ्गठित अनुसारले काम भयो भने मात्रै हो, नत्र भने त उही छोडिहाल्छ नि, त्यसलाई के छोडिदिन्छ।
के भन्छ भक्तपुरमा जे गरे ठिक गरे भन्छ नि, अब उसको बुढीले ठिक गर्यो भन्छ यहाँ भक्तपुरमा त के भन्नु र।
कसको बुढीले ठिक गर्यो भन्छ अरे?
उसैको बुढीले ठिक गर्यो, अति भएर अत्याचार सहनु नसकेर गएर ठिक गर्यो भन्छ यहाँ त। अब
उही तपाईँहरूसँग भन्ने होला, यहाँ त मलाई त सबै भेट्न आछन् फेरि भक्तपुर छिमेका, हर्षचोकका, कटुन्जेका, सिरुटारका,
हुन त कुरा हुन्छ, आज बिहान नि भएकै हो कुरा।
गुन्डोका गुन्डाहरू सबै त्यस्तै त्यस्तै मान्छेले मात्रै गर्छन् होला, राम्रा मान्छेले त गरे छैनन् आजसम्म। सबै भेट्न आछन्, फोटो मात्रै हाल्दैनौँ है हामी भने सबै आछन् भेट्न।
के भनेर भेट्न, के भनेर भेट्न आयो नि त्यो कुरा त स्पष्टकरण त मलाई त थाहा हुँदैन, भित्री आन्तरिक कुरा होइन। भेट्न आउँदैमै सही हुन्छ भन्ने पनि छैन। कुनै के भन्छ एउटै पोखरीको माछा यो पोखरीमै नखेलिकन अन्तखेरि के स्वार्थले आयो थाहा हुँदैन, बुझ्न सकिँदैन मान्छेको रणनीति। त्यसरी सबैजना भेट्न आउँछ आउँछ ए आउँछ आउँछ भन्दा भन्दा चुनाव जिताउँछ जिताउँछ भन्दा जितायो त कसैको के ठेगानै हुँदैन।
चुनाव त मैले भोट हाल्छु भनेर मेरै अगाडि भनेर जानेले त हालेन।
त्यही त, अनि सबैले भोट हाल्छु नानी, भोट हाल्छु तिमीलाई, भोट हाल्छु तिमी पीडित हौ भन्थ्यो त, अनि हेर खोइ त मात्रै मात्रै हो यहाँ।
होइन, भनेर जाने मान्छेले नै हालेनन्। अब यो कुरा नगरौँ, विवादमा जाने भन्दा नजाउँ, को कसले भनेको थियो भन्ने कुरो।
होइन, त्यो त भेट्न आयो भन्छ, त्यो सिद्धान्तले भेट्न आयो।
चुनावतिर जाँदै नजाउनु।
कहाँबाट कति भोट आयो भन्ने कुरा त मलाई सबै थाहा छ, कसले कति भोट हाल्यो भन्ने कुरा त। अब त्यो के के भयो, भोट मलाई राजीवलाई जिताउनु थियो, जित्यो। राजीवले जितेर मैले जिते एउटै हो।
मैले पहिल्यै भनेको थिएँ,
अब कसले के भन्नु भन्नु
मैले पहिल्यै भनेको थिएँ नि त, यहाँ अब तिनजनाको अखडा बनाएछ भिडन्त
होइन। तपाईँले पनि मैले मलाई नै हाल्छु भने हो भन्न त। अब यो यहाँ आएर अर्को कुरा नगरौँ, अब भयो छोडिदिनु। एउटा भोट चाहिँ तिमीलाई नै हो भने हो नि भन्न त तपाईँले त।
हरेक तरिकाको हरेक तरिकाको कुराकानी भइहाल्छ मान्छेको होइन, चर्चामा बिताउँछ मान्छेको होइन, चर्चा।
जसरी कस्तो छ दिदी?
बाबु ठिकै छ अलिअलि, अब यस्तै छ। साथीहरू 3-4 सय हुनुहुन्छ सबै।
अब चुनावमा जे जस्तो भए पनि अब शोभा दिदीले नै जिते जतिको हो, हाम्रै मान्छेले जिते, त्यसमा फरक केही परे होइन।
गाह्रो छ नि बिचरा बुझ्यो।
जसरी नै भोगटेर पछार्नु थियो त्यो पछारिहाल्यो। अब यो इको आयो हौ, सरोजको इको आयो, यो म्युट बस्नुहुन्छ कि कसो?
म्युट बस्नु।
तपाईँ म्युट बस्नु। अनि अरू कुरा त्यस्तै हो दिदी, अब तपाईँले न्याय पाउनु पर्ने हुन्छ, पाउनु पर्ने हुन्छ।
दादा हजुरसँग धेरै भएको।
कसको कि मेरै हो?
सुदन गुरुङ फर्केर आउँछन् एक दुई दिनमा, अनि न्याय पाइन्छ। पिर नगर्नु अहिले।